अगाडि सरेर बस्दिनुहोस्। नगर रत्नभूमि सत्य धर्मालयमा बिहान बिहानको यसरी धर्मदेशना ध्यानको समय राखेको आज अन्तिम दिन हुँदैछ। र विशेष गरी भगवानले 84,000 धर्मखण्डहरू उपदेश गर्नुभएमा उपकारी विमल भन्तेजीको उपनिषयलाई लिएर आज पनि कर्मको फलको विषयमा कर्म बनिएका जवन चित्तको विषयमा भन्दछु। र जवन चित्त भन्ने त तपाईँले बुझ्नुभयो होइन? जवन चित्त सात प्रकारकामा कर्मबाट विभाजन गर्दाखेरि कति प्रकारले विभाजन गरियो? चार प्रकारले विभाजन गरियो। हो, यो चार प्रकारमा के के हो भन्नुहोस् त एउटा। दिट्ठ धम्म वेदनीय कर्म, उपपज्ज वेदनीय कर्म, अपरापरिय वेदनीय कर्म, अहौसी। यसरी चार प्रकारले विभाजन गरिदिनु भएको छ भगवानले। दिट्ठ धम्म भनेको चाहिँ यही जन्ममा नै त्यसको फल भोग्न पर्ने भएको हुनाले दिट्ठ धम्म वेदनीय कर्म भनिन्छ। यो दिट्ठ धम्म वेदनीय कर्म भन्ने 7 दिन 7 महिना 7 वर्षभित्रमा यसले फल दिन्छ, दिएन भने अहौसी हो। र विशेष गरी 7 दिनभित्रमा फल दिन सक्ने कस्तो कर्मले फल दिन्छ त भन्दा दिट्ठ धम्म वेदनीय कर्ममा दान लिने व्यक्ति पनि भगवान अरहन्तहरू, भगवान वा अरहन्तहरू 7 दिन 7 रातसम्म निरोध समापत बसेको समय, निरोध समापत बसेर पहिलो भिक्षाटन हिँड्नुभएको, त्यसमाथि पहिलो भोजन दान र साँच्चै तेजिलो श्रद्धाले दान गरिएको पुण्य छ भने त्यो चाहिँ दिट्ठ धम्म वेदनीय कर्म 7 दिनभित्रमा नै त्यसको फल प्रष्ट रूपमा देखिन्छ। किन भन्दा एक भगवान या अरहन्त 7 दिन 7 रातसम्म निरोध समापत भनेको निर्वाण प्रवेश भएर बस्नुभएको, निर्वाणमय भएर बस्नुभएको अवस्था। अनि निर्वाणबाट उठ्ने बित्तिकै अब 7 दिनमा उठेपछि अब त्यो दिन भोजन भएन भने परिनिर्वाण हुनुपर्छ। त्यो दिन भोजन भएन भने के हुनुपर्छ? परिनिर्वाण हुनपर्छ भन्दाखेरि परिनिर्वाण हुनबाट पनि आफूले बचाएको, अनि निर्वाणमयबाट उठ्ने बित्तिकै त्यो दान पनि भइदिएको त्यो अति तेजिलो हुन्छ। त्यो दान चाहिँ दिट्ठ धम्म वेदनीय कर्म यही जन्म 7 दिनभित्रमा नै फल दिन्छ। अब त्यसरी 7 दिनभित्रमा फल दिएका हेर्ने भने धेरै छन् इतिहासहरू। अहिले इतिहासलाई भन्दा विषयलाई छोटकरीमै लिएर जाउँ। उपपद वेदनीय कर्म भन्ने त यो दोस्रो जन्ममा फल दिने हो, यसले यो जन्ममा फल दिन सक्दैन, यसको जग्गा होइन हो त, यसको जग्गा होइन। यो जन्ममा चाहिँ दिट्ठ धम्म वेदनीय कर्मले, यो दिट्ठ धम्म वेदनीय कर्म हुन त यो अलिकति कमजोर छ, तर काम चाहिँ धेरै छ। अरू यिनी अपरापरियहरू चाहिँ अलिकति कमजोर छ। के छ? किन कमजोर भयो भन्दा उपानिश्चय प्रतिहारको उपकार मिलेन। अठारमा तपाईँहरूले उपनिश्चय पचयो भन्नुहुन्छ हैन। यो त्यो उपनिश्चयको आड मिलेन। उपनिश्चय भनेको सहयोग, सहयोग मिलेन भन्दा जस्तै कि चित्तको लहर आउँदा, मैले हिजो अस्ति पनि भनेको थिएँ, पहिला अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग पछि त यिनी कर्म बन्न नसकेका कतिका चित्त हो। यो पहिलो यो दिट्ठ धम्म वेदनीय कर्म भन्ने यो जवन चित्त, पहिलो जवन चित्तबाट कर्म सुरु भएको हो। र पहिलो जवन चित्तबाट कर्म सुरु हुँदाखेरि यतापट्टिको चित्त कमजोरले गर्दा यसलाई आड मिल्न त्यति साह्रो उपनिश्चय आड मिल्न सकेन। यिनी पछाडिकालाई चाहिँ यसको आड मिल्यो। हो यो चित्त भएर बिग्रेपछि बल्ल यिनी चित्त हुन पाउँछन्। हो यो भएर बिग्रेको आड पाइदिँदाखेरि यिनी चित्त तागतिला भए। के भए? तागतिला भए। जस्तै कि तपाईँ हामीले एउटा श्लोकलाई एकपालि पढौँ। नयाँ श्लोक भर्खर पढ्दाखेरि त अलिअलि अकमक हुँदै पढिएला, एकपालि पढिसकेपछि दोस्रो पालि त अकमक हुन्छ त। पहिला पढेकाले पछि पढ्नको लागि के गर्यो? उपकार गर्यो। त्यसलाई भन्छ उपनिश्चय प्रत्याहार, उपनिश्चय उपकार गरिएको। पहिला पढेकाले दोस्रो पढ्न सजिलोको लागि उपकार गर्यो। जस्तै कि एउटा बलिरहेको कोइलो छ, बलिरहेको कोइलो छ, अब यसलाई समाउने बित्तिकै छोडिदिने भने छाला लान सक्छ त? किन समाउने बित्तिकै छोडियो। तर त्यसले के काम गर्यो भन्दाखेरि हातमा यो भएको चिसो स्वभावलाई यसले काटिदियो, चिसो स्वभावलाई काटिदियो र तताइदियो अनि बाहिर सुकाइदियो। दोस्रो पालि सुकेको छालाले समाउने बित्तिकै त छाला लान्छ कि लान्न? पहिला अगाडि तातो दिएकाले पछि जलाउनको लागि उपकार गर्यो। पछि जल्नको लागि यो तातो दिएकाको उपनिश्चय प्रत्याहार पछिकाले पायो। पछिकाले पाएको हुँदाखेरि उसले जलाउने समान काम गर्न सक्यो कि सकेन? त्यसलाई चाहिँ उपनिश्चय आड भएन बुद्ध धम्म वेदनीय कर्मलाई। यसको उपनिश्चय लिएर उपनिश्चय प्रत्याहारले यताकाल आड मिलेको हो त यिनी चाहिँ के भए? तगडा भए। के भए? अहिले भनेको बुझ्नुभयो? त्यही भएर यही जन्ममा पनि फल त दिन्छ, तर उपनिश्चय आड कमजोर भएको हो त यही जन्ममा फल दिने कर्म चाहिँ कमजोर भएको हुन्छ। जस्तै कि एउटा गाडी मोटर कतै जान परेर र मेसिन चलाएर जब गाडी तान्ने बेलामा पहिलो सुरु ठुलो गियरले लानु पर्यो कि परेन? ठुलो गियरले पहिलो अस्याइ लिने बेलामा स्पिड जान सकेको छ त? सकेको छैन। जब ठुलो गियरले अलिकति अगाडि लगेर सानो गियर बदली गरेर लिभर दबाउने भने स्पिड जान सक्छ। पहिले सुरु स्ट्रेट गरेर चलाउनु बित्तिकै स्पिड कम्ती हुन्छ, मध्यममा स्पिड तेज हुन्छ, पछि अडाउने बेलामा पनि स्पिड के हुन्छ? अडाउने बेलामा पनि स्पिडले गएकोमा झ्याक्कै अडिन्छ कि स्पिड कम्ती भएर अडाइन्छ। सूर्यको पनि अस्ताउने बेलाको समय जस्तो स्पिड कम्ती छ। स्पिड तेज चाहिँ के हुनु भन्दा यिनी बिचका उपपज्ज वेदनीय कर्म। त्यही भएर यो चाहिँ तृतीय जन्मदेखिबाट मौका परे परे अनुसार फल दिँदै जान्छ। कहाँसम्म फल दिन्छ भन्दा निर्वाण नपुगेसम्म फल दिन्छ। अहिले भनेको उपमा बुझ्नुभयो नि? हो, यसले चाहिँ दुईटा काम गर्छ। अतीतका कर्मलाई पनि अतीतका कर्मलाई रोक्ने मिसिने काम पनि गर्छ। यदि अहिले यो दिट्ठ धर्म पुण्य छ, पुण्य मात्रै गरिदिएको छ भने यसले पुण्यलाई स्वागत गर्यो। केलाई स्वागत गर्यो? पुण्यलाई स्वागत गरेको हुँदाखेरि पाप कर्महरूलाई आउने बाटो बन्द भयो। बाटो के भयो? पाप कर्महरूलाई आउने बाटो बन्द भयो। किन यहाँ पनि पुण्य छ, यसले पुण्यलाई स्वागत गरेको छ, पाप कर्म बन्द भएको छ। हो, यिनी पुण्यहरू यसमा मिसिन पायो भने ठुलो फल दिने हुन्छ। जस्तै कि महाभाण्डा हिंसाहरूले के लेख्नुभएछ भन्दा पानी पहिला सानो नालामा सानो पानी बगेको थियो, अर्को बग्दै आएको पानीसँग मिसिन पायो भने यताको पानी र उताको पानी मिसेकोले गर्दाखेरि पानी तेजिलो हुन्छ अरे। त्यस्तै अहिले वर्तमानमा फल दिने दिट्ठ धम्म वेदनीय कर्म त्यो फल दिनलाई तयार त भइरहेछ। पूर्वको कर्मसँग पनि मिसिन पाइदियो भनेपछि के भयो? तेजिलो भयो। पूर्वको पुण्यसँग पनि मिसिन पायो भने तेजिलो भयो। त्यो भएर पूर्वको कर्मसँग यसरी मिसेर फल दिनु पनि भगवानले मंगल हो भनेर मंगल सूत्रमा भन्नुभएको छ। पुब्बे च कत पुण्यता, पूर्वको पुण्यहरू र अहिलेको यो पुण्यले पूर्वका पुण्यहरूसँग मिसिन आउँछ, मिसेर फल दिन्छ। अकुशललाई चाहिँ रोकेको हुन्छ, अकुशललाई चाहिँ रोकेको हुन्छ भने काम कतिवटा गर्यो यसले? दुईटा गर्यो, दुईटा गर्यो। पूर्वको कर्मसँग मिसेर पनि फल दिन्छ, पूर्वको पाप कर्मलाई पनि रोकिरहेको हुन्छ। त्यतिखेर अहिले यो तपाईँ हामीलाई धेरै जरुरत भएको यो दिट्ठ धम्म वेदनीय कर्म हो। किन भन्दा पूर्वमा गरिएका पाप कति छन् छैनन्? पूर्वमा गरेका पाप कति छन्? पहिलेमा मैलेका पापले पनि आएर फल दिन्छ। पटाचारी हेर्नुहोस् न, पटाचारी महाजनकी छोरी बिचमा पगलाई हुन पुगिन्। तिनी 1 लाख कल्पको पारमी हुने धुतङ्गमा विनयमा एतत् अग्रपाम भनेर प्रार्थना गरेर पारमी धारण गर्दै आएको 1 लाख कल्पसम्म। तर अन्तिम अरहन्त हुने जन्ममा पनि पगलाई हुन पर्यो। के हुन पर्यो? पहिला 1 लाख कल्प अगाडि, 1 लाख कल्प अगाडि पहिला ती पटाचारी एक उपासक नै थिइन्। 6 जना डाकु, 6 जना डाकुहरूले सताएको देख्दाखेरि यिनी 6 जना यिनले डाका मार्दै हिँड्नेछन् भन्दाखेरि यिनी 6 जना डाकाहरू एकै दिनको दिन सबै मरेको जान्न पाए पनि हुन्थ्यो, सबै मरे हुन्थ्यो। एकै दिनको दिनमा सबै मरेको जान्न पाए पनि हुन्थ्यो। सरापे जस्तो भयो कि भएन? सरापे जस्तो भयो। वचन कर्म भइदियो, वैद्य कान खाइदियो भयो। हुन त डाकु हुन्, अरहन्तलाई जिम्मारे गरेको त होइन, के हुन् भन्दा डाकु। तर ऊ त डाकु भयो भयो, आफू किन डाकु हुने? यिनी 6 जनाले सबै मरेको देख्न पाऊँ, एकै दिन मरेको सुन्न पाए पनि हुन्थ्यो। आखिर त्यो अकुशलले बीचबीचमा कति भोग्दै भोग्दै अन्तिम पटाचारीको जन्ममा तिनी डाकुहरू कोही बाउ भइदिए, कोही आमा भइदिए, कोही दाजु भइदिए, कोही आफ्ना पति भइदिए, कोही छोरा भइदिए। 6 जना नै सबै 2 छोरा, मातापिता 2 4, दाजु 1 5, उनका पति 1 6 जना। 6 जना आखिर एकै दिनमा मरेको देख्न पर्यो होइन त? उनले मागेको वरदान मिलेको मिलेन? उनले के गरेको हो? मागेको वरदान सबै मरेको देख्न पाए पनि हुन्थ्यो। अहिले सबै मरेको देख्न पाइन् कि पाइनेन? मागेको पुरा भयो। अब पुरा हुँदा खप्न सक्छिन् त? त्यो भएर कसैलाई नराम्रो हुनलाई नमाग्नु, आफूतिर फर्किन्छ। आफूतिर के हुन्छ? खप्न सकेनन्, आखिरी पगलाई भयो। त्यतिखेरको कर्म यहाँसम्म आएर अहिले फल दिँदैछ। यो अपरापरि अवेदनीय कर्म, अपरापरि अवेदनीय कर्म डरलाग्दो छ कि छैन? आखिर नाङ्गे कपडा छैन, कपडा शरीरमा नभएको पनि थाहा हुन छोड्यो। नाङ्गे हिँड्दाखेरि केटकेटले, ढुङ्गाले हिर्काउने, लौराले कुट्ने, यस्तो स्थिति। अनि उनले त अब मलाई कसले सुरक्षा गर्छ, मेरा माता पिता खोइ, मेरा छोरा खोइ, मेरा छोरा मेरा पति खोइ भन्दै बौलाउँदै रुँदै कराउँदै हिँडेछन्। अन्तिम श्रावस्तीमा भगवानसँग पुग्दा बल्ल न सन्ति पुत ताणाय न पिता न बान्धवा। ए पटाचारी, तिमीलाई ताणाय अरे सुरक्षा गर्नको लागि न सन्ति कोही पनि छैनन्, न पुत्र पुत्र पनि छैनन्, न पिता, तिम्रा माता पिता पनि छैनन्, न बान्धव, कुनै इष्टमित्र पनि हुँदैनन्। अरूले सुरक्षा गरेर हुने कुरा होइन। आफू आफूमा होसमा बस। भगवानले त्यहाँबाट होस दिँदै धर्म देशना गर्दा पछि त पगलाई पनि सन्चो भयो, सन्चो भएर पनि आर्य ज्ञान पाउँछन्, श्रोतापन्न हुन्छन्। त्यहाँ पश्चात भिक्षुणी भएर अरहन्त ज्ञान पाउँछन्, विनयमा एतदग्र हुन्छन्। उनको पूर्वको फेरि प्रार्थना पुण्यपट्टिको फल दिने बेला भयो, पुण्यपट्टिको फलले उनी अरहन्त हुन्छन्। त्यो पुण्यको फल कतिखेर उनलाई मिल्यो भन्दा भगवानसँग भेट हुँदाखेरि कुशल कर्म धेरै भयो, धर्म सुन्यो, धेरै कुशल हुँदाखेरि अकुशललाई के गर्यो? रोक्यो, कुशललाई स्वागत गर्यो। कुशलसँग मिसिन पाएर अतीतको कुशल अहिलेको कुशल जुट्न पाउँदाखेरि अरहन्तसम्म भई। अतीतको कुशल अहिलेको कुशल जुट्दाखेरि अरहन्त भई। प्रयोग सम्पत्ति काम राम्रो भयो। यदि भगवानसँग भेट नभएर अकुशल मात्रै यिनलाई मात्रै स्वागत भइरहेको भएदेखि अकुशलले फल दिँदा दिँदै पग्लाई बढाउने उनको जिन्दगी बित्यो। अनि चार अपाय फेरि कता हो कता, फेरि मनुष्य हुन दुर्लभ थियो कि थिएन? त्यो भएर तपाईँ हामीले अहिले वर्तमानमा जति कुशल धेरै गरियो, जति कुशल धेरै गरियो उति पूर्वको कुशललाई स्वागत गरेको छ, अकुशललाई रोकेको हुन्छ। यो कुशल धेरै भयो भने, कलिलो भए तापनि धेरै भयो भने तगडा हुन्छ। कलिलो भए तापनि धेरै भयो भने तगडा हुन्छ। के हुन्छ? तगडा हुन्छ। त्यही भएर तपाईँ हामीले अहिले वर्तमानका दिष्ट धम्म वेदनीय कर्म धेरै बनाउन पर्छ। हो, यो दिष्ट धम्म वेदनीय कर्म बन्ने बित्तिकै यिनी त अटोमेटिक आइरहेकै छन्। अकुशलमा पनि त्यही फरक प्रकारको छ, कुशलको पनि सोही मुताबिकको फल छ। विलक्ष हेर न, विलक्ष भन्ने सुन्नुभएको छैन? विलक्ष सिकारी, 50 वर्ष उपर सिकारी गरेका व्यक्ति, सिकारी खेल्ने व्याधा गर्दै जंगलमा शिकार खेल्दै प्राणी मार्दै अनि त्यसलाई पोलपाल बनाए खाए, बिक्री गर्ने बेचे, घरमा खाने खाए, अनि अर्को दिन पनि गए। दिनभरि पासो थापे, पासोमा बल्झिने कति छन्, अनि बाणले हाने मारे। कामै तिनको पशु मार्ने काम। अब व्याधा हुन्, व्याधा काममा 50 वर्ष उपर बिताए। आज कति मारे, भोलि कति मारे, दिनभरि मार्छु, अब कहाँनिर भेटेर मारौँ भन्ने मात्र चेतना छ। राम्रो छ त? राम्रो चेतनै छैन। एक वर्ष भयो, अब कसैले ए राम्रो हुन्न, पाप लाग्छ भन्यो भने खै मलाई केही त भएको छैन भन्छ। मधुवा मन्यति बाल्यम यावत् पाप न पचति यदा च पचति पापम अतन अत दुःखन्ति गच्छति। बाल्यम मूर्खहरूले पापम पाप कर्म याव जहाँसम्म फल दिने बेला भएको छैन, मधु वा मन्यति अति मिठो महजै गरेर त्यो पाप कर्म यो काम गुणलाई भोग गरिरहन्छन्। अहिले अब रात दिन त्यो शिकार खेलिरहेछन्, त्यो पापले फल दिने बेला भएको छैन। फल दिने बेला भएको छैन भन्दाखेरि उनले मैले गरेको ठिकै छ, राम्रो छ, मैले गरेको खराब काम हो भन्ने जान्दछन् त। आज पनि पाप, भोलि पनि पाप, पर्सि पनि पाप कर्म, निकै वर्ष पनि पाप कर्म, यो सालभरि पाप कर्म, आइ साल पनि पाप कर्म गर्दा गर्दै 50 वर्ष बित्यो। कसो भयो? 50 वर्ष बित्यो। जब 50 वर्ष बितेको थियो, एक दिन त त्यस्तै जंगलमा भेटेका पशुहरूमा मारे मारेर पोलपाल बनाए खाए, धेरै पियास लाग्यो। पाप धेरै भयो नि त, दीक्षा धम्म वेदनीय कर्म धेरै भयो, पापको दीक्षा धम्म वेदनीय कर्म धेरै भयो। अति नै प्यास लाग्यो तिनलाई। पानी खोज्दै जाँदा एउटा बिहारमा पुग्छन्। बिहारमा त्यहाँ अगाडि पानी हन्डीमा थियो। अरहन्तले छेउमा चिवर सिलाउँदै हुनुहुन्थ्यो। अनि गएर त्यो पानी पिउँछु भनेर गएर पानीको हन्डामा उगाउँछु, हन्डीमा उगाउँछु भनेर त टडनङ्ग बज्छ, ए पानी रहेनछ। अनि एक त पियास लागेको तिर्खाको झोक, पानी नपाएको शोक, दुईटा जोड्दाखेरि कतापट्टि फर्क्यो उनको मन भन्दा त्यहाँ छेउका भन्तेजीपट्टि। छेउमा भन्तेजी अरहन्त, यिनी भिक्षु मागेर खाना, अरूले दिएको खाना मात्रै जानेछन्, आफ्नो काम भने यति पानी भरेर राख्न पनि सक्दैनन्। भिक्षुलाई चाहिँ मागेर खाना मात्रै जानेछन्, अरूले दिएको खाना मात्रै जानेछन्, बिहारमा यति पानी भरेर राख्न पनि सक्दैनन्। उसले पानी पिउन नपाएको छ, बिहारतिर यता भिक्षुतिर फर्क्यो। भिक्षु हुनुहुन्छ छेउमा अरहन्त, पट्टि सम्विदा पत्त अरहन्त, साधौ अरहन्त पनि होइन। अरे यी उपासकले के कुरा गर्छन्, पानी त मैले अहिले भर्खर भरेको भनेर जुरुक्कै उठेर गएर पानी हेर्दाखेरि त हन्डीभरि पानी छ कि छैन? पानी त हन्डीभरि छ, पानी भरि छ, यिनले पानी छैन भन्छन्। ए उपासक यहाँ आऊ, किन यहाँ र त पानी, यहाँ लौ पानी खान, पानी खान्छु भनेको होइनौ। अनि उहाँले पानी उगाएर दिँदाखेरि बल्ल खान पायो। त्यही हन्डीमा अघि उसले हेर्दा पानी थिएन, अहिले भन्दैजीले उगाउँदा पानी छ। जिउँदै प्रेत भइसके, प्रेतको फल भोग्न परिसक्यो। उपपद वेदनीय कर्मले फल दिएको छ त त्यो छैन, यसको पालो आएकै छैन। अहिले यो दिष्ट धम्म वेदनीय कर्म कलिलो भए तापनि धेरै भएपछि तगडा भयो, अहिले फल दिइसक्यो, मनुष्यमै प्रेत भइसके, मनुष्यमै प्रेत जस्तो भोग गर्न परिसक्यो। अब मृत्यु भयो भन्ने बित्तिकै अनि यो कर्मको त्यसको बल्ल पालो हो दोस्रो जन्म। तेस्रो जन्मबाट यिनले उठ्नै नदिने गरी, चार अपायबाट फेरि वापस आउन नदिने गरी यिनले फल दिन्छन् तेस्रो जन्मबाट। भने अहिले पानी उनले उगाउँदाखेरि हरायो, के भयो? अनि थाहा भयो कि ओहो म त साँच्चै अहिले प्रेत जस्तो भइसकेछु, मैले उगाउँदा पानी छैन। प्रेतले पानी भइगयो पनि खान पाउन्न, प्रेत जाँदा पानी हराउँछ भन्थे, अहिले म जाँदाखेरि मैले उगाउँदा पानी हराइसक्यो। पहिला त्यहाँभन्दा अगाडि उनले शिकार खेल्ने जाँदा काम गरेको 40-45 वर्षसम्म मलाई पाप लागेको छ भन्ने पनि थाहा थियो त? थाहा थिएन। त्यतिखेर त ठिकै छ, मैले कति मारे, मैले एकपालि हिर्कायो भने उसको मिस जान्न, त्यस्ता खाले पनि आउँछन् नि, त्यो सिकारीका कुराहरू आउँछन् कि आउन। मैले मिस जान्न मैले हानेपछि अब कसैले बुच्चडी काम गर्नेहरूमा हेरौँ न, एकै हातले छिनाइदिन्छु नि मैले बाख्रो त, एउटै हातले के गर्छु, एउटै हातले छिनाइदिन्छु नि। हो तपाईँ त बहुत बहादुरी हुनुहुन्छ भन्दा फुरुक्क पर्छ, एकै हातले छिनाउँदाखेरि बहादुरी हुनुहुन्छ, कहाँ जाने बहादुरी हो, कहाँ अपाय जाने। र त्यसो हुँदाखेरि अहिले यिनलाई पनि पहिला त फल दिने बेला नहुन्जेल होस आएन, जब फल दिने बेला नजिक भयो बल्ल उनलाई होस आयो, म त अहिले प्रेत जस्तो भइसकेछु, बर्बाद भएँ, अब म अपायबाट माथि चढ्न सक्दिनँ, म गिर्ने भएँ, म गिर्ने भएँ, मेरो बच्ने उपाय के छ भनेर अनि तिनले गएर छेउका भन्तेजीलाई भन्थे, म त प्रेत भइसकेछु, अहिले प्रेत जस्तो भोग्न परिसक्यो, मलाई बचाउनुहोस् भन्थे। तिमी साँच्चै बच्ने इच्छा छ? इच्छा छ। त्यसो भए चिवर लगाऊ। त्यसो भए के गर, चिवर लगाऊ। अनि चिवर लगाए, ध्यान बस्छन्, आँखा चिम्म गरेछन्, समाधि हुन्न, सोचाइ जान्छ हरिणतिर, कता जान्छ? रात दिन हरिण बन्देल मात्रै खेदाएको मात्रै, मारेको मात्रै हुँदाखेरि ध्यानमा पनि त्यही देख्छन्, हरिण देखे खेदाइरहेका छन् मनले बाण लिएर, हुर्काए ताकेर एउटा त पल्टाए, त्यस्तो खाले भयो। समाधि हुन्छ त? समाधि छैन। अनि कति कोसिस गर्दा पनि छैन, आज पनि हुन्न, भोलि पनि हुन्न, पर्सि पनि हुन्न, निको पर्सि पनि हुन्न। फेरि चिवर लगाएर मनले शिकार खेलिराख्न त योग्य छैन। बरु जेसुकै होस् म अब भोग्न पर्ने नै भयो, गिर्ने नै भए, गिर्ने नै भयो। अब गिर्ने सताइ त्यसै लान गुरुजीसँग माफ मागेर म निस्किन्छु भनेर भन्थे। मलाई समाधि पनि हुन्न, केही पनि छैन, मलाई ध्यान बसे आँखा चिम्म गरेर त्यति नै मैले मारेका पशुहरू मात्रै देख्छु, चिवर खोल्छु भन्दै जेसुकै होस् अब मेरो कर्म अब आफैले भोग्नै पर्यो। अनि उहाँले फेरि अलिकति सम्यक ज्ञान होस् भन्नको खातिर कति संविधा पत्ता अरहन्त हुँदाखेरि त्यहाँ अगाडि डुम्रीको बुटो थियो, ठुलो डुम्रीको बुटो। डुम्रीको बुटो सबै काटेर दाउरा थुपारेर जलाऊ। अब डुम्रीको बुटो चोपे चोप निस्किने बुटो, दुध निस्किने बुटो, अब काँच अनि जलाउँदाखेरि जल्छ त। कति कोसिस गरेर जलाउन, गुरुजी यो त सकिन्न, यो त कति महिनासम्म सुकाउनु पर्छ र बल्ल जलाउनु पर्छ। अच्छा अच्छा ठेर है भनेर पृथ्वी फोरेर देखाइदिनुहुन्छ नरक, अविची नरक। त्यहाँ हेर त नरक, तिमी जाने ठाउँ त्यो हो भनेर त्यहाँ पृथ्वीभित्र पसेर नरक गएर नरकको आगो लिएर आउनुहुन्छ। अलिकति ल्याएर त्यो दाउराको थुप्रामा यसो फ्याँकिदिने बित्तिकै दाउरा उत्तिखेर हुरहुर्ती भएर खरानी हुन्छन्। अरे नरकको आगो त्यतिसम्म तेजिलो छ, मनुष्यको आगो केही पनि होइन। तिमीले भोग्न पर्ने त्यो आगामा हो भन्दाखेरि आगो पनि देखे, नरक पनि देखे, भोगिरहेका व्यक्ति काल्यको, चिच्चाएको, आत्तिएको पनि देखे। भोग्ने व्यक्ति आनन्द थापिने हो त होइन। आत्तिने, काल्यने, चिच्चाउने कतिसम्म चिच्चाउँछन् चिच्चाउँछन्। आफू आफूलाई विचार गर्नुहोस् कि हुर्किँदै गरेको आगोमा एउटा खुट्टो सत्य एकैछिन हालिदिनुहोस् त कस्तो हुन्छ होला। खुट्टो सत्य खुट्टो हालेर खुट्टो 2-3 सेकेन्ड खुट्टो आएर निकाल्नुहोस् त, छाला त अलिअलि त लान थालिगयो, डढ्न थाल्यो कि थालेन? बाहिर निस्केर अझ आत्तो उफ्रेको उफ्रो हुन्छ कि हुन्न? त्यहाँ त आगैमा पाकेको पाके पाकेको पाके कर्मले मर्न दिन्न, कर्मले बचाएको छ, मर्न दिन्न, जिउँदै भोग्न परेछ नि त। मरेपछि सके त भयो, मरेपछि त भोग्नु पर्ने कुरा आउँछ त। मरेको मुर्दालाई जति नै पोले पनि उसलाई दुःख पोलो भन्ने छ त? त्यसो त मर्दैन त्यहाँ, जिउँदै जिउँदै भोगेको भोगे भोगेको भोगे उसको आयु छौन्जेल, उसको अकुशलको आयु छौन्जेल भोगेको भोगे। नरकमा कतिसम्म भोग्छ त भन्दा कतिको शक्तिवाला अकुशल छ त्यति भोग्छ, कतिको शक्तिवाला अकुशल छ त्यति भोग्छ। अनि नरकमा भोग्दा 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 कति हो कति, अब जन्मले त हिसाब गरे भएन, अब वर्षले हिसाब गरे भएन। अनि यो नरकमा भोगिसक्यो, अनि त्यहाँको अब ठुलो अकुशल सक्यो भने अनि अरू अर्को अकुशलले अर्को नरकमा, साना नरकमा, अनि साना नरकबाट साना नरक साना नरक गर्दा गर्दै प्रेत भयो। अनि मरेर प्रेत भयो, प्रेतबाट पशु भयो, पशु भयो भने आफूले जित्ने प्राणलाई एउटाले एउटालाई खाइरहेछ, मारिरहेछ, त्यो पानातिपाताले फेरि नरक नरक, अनि साना नरक घुम्दै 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 अनि प्रेत अनि पशु अनि फेरि नरक, तल्लो संसार घुमेको। त्यो माथि आउने उपाय छ त? तिमीलाई त्यस्तो ठाउँमा जानुपर्छ भनेर गुरुजी त्यो आगो त मैले हेर्न पनि नपरोस्, हेर्न पनि सक्दैन गुरुजी, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। बचाउने मार्ग यही छ, विपश्यना। विपश्यना बेगर बचाउने मार्ग छैन। एक यनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेवानं समतिगमाय दुःख दोमनस्सानं अथंगमाय। महासतिपट्ठान सूत्रमा एउटै छ बाटो बचाउने, बचाउने बाटो एउटै छ, शोक पर्देबाट बचाउने पनि एउटै छ, दुःखबाट बचाउने, दोमनसबाट बचाउने, सम्पूर्ण क्लेश निभाउने, निर्वाण पुर्याउने, निर्वाण जाने बाटो एउटै छ। त्यो बाटो तिमीले आचरण गर, सतिपट्ठान आचरण गर। त्यहाँबाट त्यो म्लेच्छ शिकारी के गर्यो भन्दाखेरि पराल अलिकति बटारेर पराल बेरेर यसो पानीमा चोबेर त्यसमा खुट्टा राखेर बसे। अनि परालको मुठो बनाए, राम्रो गरे बाँधेर पानीमा चोबे, अनि ठिक्क माथि झुन्नाए, झुन्नाएर ध्यान बस्न थाले। ध्यान बस्दा बस्दै हरिण देख्छन्, झलझल यहाँ तप्प पानी चुन्छ।
टप्प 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 चौधेकाले उनलाई होस दिइरहेको छ।
निन्द्रा नआओस् भन्न खातिर तल पनि चिसो बनाएका छन्, माथि पनि पानी टप्प चुनी बनाएका छन् अनि ध्यान गरेका छन्। जब त्यसरी ध्यान गर्दै कोसिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मन बाहिर जान्छ, माथिबाट चोकेको छ, टप्प फेरि ठिकमा आउँछ, फेरि बाहिर जान खोज्छ, माथि टप्प चोकिन्छ, ठिकमा आउँछ। त्यसो गर्दा गर्दै गर्दा गर्दै समाधि तेज भएर आयो।
के भएर आयो? समाधि तेज भएर आउँदाखेरि यिनी अकुशलहरू आउन पाए त अकुशललाई रोक्यो। यहाँको समाधिले अकुशललाई रोक्यो। अकुशललाई रोक्ने बित्तिकै कुशलहरूलाई स्वागत गर्यो। कुशललाई स्वागत गर्यो। त्यहाँबाट यो कुशलहरू पूर्वका कुशलहरू पनि जुटेर आइदिए, अहिलेको कोसिस पनि जुटेर आयो। यी सबै जुटेको बेलामा त कोसिस गर्दा गर्दा उत्पत्ति विनाश भेट्न थाले। अब उत्पत्ति विनाश गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै स्रोतापन्न, सकृतगामी, अनागामी, तीन मार्ग ज्ञान, तीन फल ज्ञान, अनागामी ज्ञानमा पुगे। अनागामी ज्ञानमा पुगे। गुरुले पनि यति भएपछि मेरा चेला अनागामी ज्ञानमा पुगे, चेलालाई ढुक्कै भयो। अनागामी ज्ञानमा पुगेपछि अब यिनी क्लेशहरू आउँछन् त, यिनी क्लेश सबै के भए? यताका अकुशल सबै के भए? हौसे। के भए? हौसे। ज्ञानले त्यसरी औषध दिन्छ। र त्यस्ता कर्म तपाईँ हाम्रो पनि कति छन् हौसाइदिन सकिन्छ सकिन्न? हौसिन सक्छन्। साँच्चै तपाईँ हामीले उत्पत्ति विनाश प्रष्ट देखेर सही परमात्मालाई भेट्यो भने नै दोस्रो जन्म अपाय गिर्न पर्दैन। अपाय गर्न पर्दैन। अपाय गिर्न नपरेपछि यही जन्ममा नै ज्ञान मिल्छ, मिलेन भने दोस्रो जन्ममा मिल्छ। मिल्ने बित्तिकै चार अपायमा फल दिने कर्म जति सबै हौसिन्छन्। के हुन्छ? अहिले यहाँ मिलेको छ, मिलेको छ अहिले त भिक्षु। मिलेको भिक्षुले जब आचरण गर्दै गए, आचरण गर्दै गए, दिट्ठ धम्म वेदनीय कर्म धेरै हुँदै आयो। कुशलका के का उत्पत्ति विनाश देखेका दिट्ठ धम्म धेरै हुँदै आयो, धेरै कुशलका धेरै हुँदै आउँदाखेरि अकुशलका रोकिए, कुशलका धेरै हुँदाखेरि त्यही धेरै तागतिलो भएर पूर्वकासँग मिसिन पनि पाए, तागतिलो भएर अहिले फल दिन सक्यो स्रोतापन्न, सकृतगामी, अनागामीसम्म। त्यही भएर तपाईँ हामीमा पनि पूर्वका त कति छन् कुशल अकुशल के के छन्, तर कहिले कतिखेर फल दिन्छ थाहा छ त? कहिले कतिखेर फल दिन्छ थाहा छैन भने अहिले वर्तमानमा तपाईँ हामीले के के गर्न सकिन्छ भन्दा कुशलका दिट्ठ धम्म वेदनीय कर्म धेरै बनाउन सकिन्छ। कुशलम अनवद्य सुख विपाक लक्षण अकुशलम विधम समम रसम। कुशलम कुशल अनवद्य कसुर नभएको हुन्छ, कसुर नभएका कर्महरूलाई उसले स्वागत गरेको हुन्छ। त्यो पनि कसुर हुन्न, कसुर नभएकालाई स्वागत गरेको हुन्छ। कसुर भइएका अकुशलम विद्धम सन्नम रसम अकुशल नाश गरिरहेको हुन्छ कुशलले। उसको लक्षण के छ भन्दा सुख विपाक, सुख शान्तिको लक्षण छ। अकुशलम सावज, अकुशलम अकुशल चाहिँ सावज कसुरले सहित भएर दुःखको लक्षण बताउँछ। त्यही भएर अहिले वर्तमानमा कुशल धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै भयो भने तागतिलो भयो। के भयो? तागतिलो भयो भने चाहिँ अहिले यही जन्ममा नै तपाईँ हामीले जो प्रार्थना गरेर आएको मार्ग ज्ञान फल ज्ञानहरू मिल्न सक्छ, तर उसको तागतिलो हुन पर्यो। हाम्रो यो परिच्छेद शास्त्रमा पनि के बताउनु भएको छ भन्दा परिपक्का कमेनेव परिभाविता भावना परितजन्ते संखारे पखन्दन्ते असंखते। परिपक्का कमेनेव परिभाविता भावना, भावना विपसना भावनालाई विशेष गरेर बारम्बार भाविता बराबर हेर्दै रहनु, भावना गर्दै रहनु। उत्पत्ति विनाशलाई बराबर हेर्दै जानु, भावना गर्दै जानु, ध्यान भावना बराबर गर्दै जानु। अरे कतिसम्म गर्ने त भन्दा परिपक्का कमेनेव छिप्पिने गरी। कतिसम्म ज्ञान छिप्पिने गरी। अरे किन जति धेरै आचरण गर्दै गयो उति ज्ञान छिप्पिन्छ, जति धेरै भयो उति तागतिलो हुन्छ, तगडा हुन्छ। जस्तो कि एउटा श्लोक तपाईँ हामीले पढ्यो, जति पढ्दै गयो उति छिप्पिँदै जान्छ, जति छिप्पिँदै गयो उति मुखाग्र हुन्छ कि भन्न। एकपालि पढ्यो खोइ मलाई आउन्न भनेर छोडिदिनु भने आउँछ त? आज नभए पनि पढेको छ, पढेको छ, पढेको छ, धेरै पढ्ने भने के हुन्छ? छिप्पियो। छिप्पियो भने यहाँ बसेको बसेन, बस्यो। यहाँ बसेको, यहाँ भइरहेको जतिखेर पनि आफूले प्रयोग गर्न हुन्छ। त्यस्तै भावना सती पनि होस् पनि छिप्पिने गरी गर्नु, होस् छिप्पियो भने होस् राख्न पर्दैन, बस्छ। अहिले त होस् गर्नु परेको छ कि छैन?
होस बस्यो भने त, या होस ठ्याक्कै बस्यो भने त होस गरिराख्न पनि परेन, होसले सबै जानिराखेको हुन्छ। होस बस्ने गरी, विरिय बस्ने गरी, समाधि बस्ने गरी, प्रज्ञा बस्ने गरी तपाईँ हामीले आचरण गरियो भनेदेखि तागातिलो भयो। के भयो? तागातिलो भयो। तागतिलो भयो भन्ने बित्तिकै यही जन्ममा नै दिट्ठ धम्म वेदनीय कर्मले निर्वाणसम्म फल दिन्छ। अरू अरू पुण्य, दानशील भावना पुण्यहरू, दानशील समाधिको पुण्य 100 वर्ष गरेको भन्दा विपश्यना पुण्य एकछिनको पुण्य एकछिनको अझ तेजिलो छ। भगवानले धर्मपदमा पनि यो च वस शतं जीवे अपस्सं उदय वयं एकाहं जीवितं सेयो पश्यतो उदय वयं। यो त जुन व्यक्तिले अपसम उदय वयं शरीरको सही परमार्थ उत्पत्ति बिना स्वभावलाई अपसम अपसन्तो नदेखिकन नजानिकन दान शील भावना आदि गरिए तापनि वर्ष शतम जीवे 100 वर्ष बाँचेको बाँचाइने नसे यो उत्तम छैन। पश्यतो उदय वयं सही शरीरको संस्कार स्वभाव उदय व्यय धर्मलाई पश्यतो देखेर जानेर एकाहम एक दिन एकछिन एक समय मात्रै जीवित बाँचे तापनि यो त्यो बाँचाइ उत्तम हो। भगवानले अरू अरू पुण्यले 100 वर्ष बाँचेको भन्दा विपश्यना ज्ञानले उत्पत्ति बिना देखेर एकछिन बाँचेको त्यो एकछिनको अझ उत्तम हो। किन भन्दा विपश्यना सिधै कहाँ गएको हुन्छ भन्दा निर्वाणतिर। कहाँ गएको हुन्छ? विपश्यना निर्वाणतिर गएको हुन्छ। अरू दानको पुण्य कता गएको हुन्छ भन्दा स्वर्गलोकतिर। दानशील स्वर्गलोकतिर डोराएको हुन्छ, निर्वाणलाई सहयोग पुर्याउने हुन्छ। समाधिले ब्रह्मलोकतिर डोराउने हुन्छ, प्रज्ञाले सिधै निर्वाणतिर डोराएको हुन्छ विपश्यनाले। त्यसकारणले विपश्यना कुशलसँग तुलना गरेर हुँदैन। हुन्छ त? हामीले के गर्नु पर्यो भन्दा दिट्ठ धम्म वेदनीय कर्म चाहिँ धेरै बनाउनु पर्यो। यो दिट्ठ धम्म वेदनीय कर्म कुशलपट्टिका विपश्यनाका धेरै भयो भनेदेखि अरू अकुशल जति अपायमा फल्दैन अकुशल सबै हौसिन्छन्। के हुन्छ? नराम्रालाई हौसिने बनाउन मन लागेको छ भने के गर्ने? एकछिन मात्रै गर्ने कि सधैँभरि गर्दै जाने? सधैँभरि गर्दै जाने। यदि विपश्यना जानिएन गरिएन र तपाईँ हामी एकपल्ट जो मार्ग गल्ती भयो, सही धर्मलाई जानिएन भने अनि त्यहाँबाट आफ्नो तपाईँ हाम्रो जिन्दगी डुब्यो। एक जन्म मात्रै होइन, अनन्त जन्म यसरी डुब्दै जान्छ। एकजना भगवानको पालामा वर्गको भिक्षुहरू पेशाचारी गर्दै भगवानको दर्शन गर्न आउनुभएको थियो, भगवानसँग धर्म सुन्नु भन्दा। र आउँदा आउँदै एक जग्गामा भन्ते गोरु पाल्नुभयो भनेर सानो एउटा गैया घरमा आगो बालेर भोजन पकाउन थाले। उहाँहरू पनि एक छेउमा बसेर हेर्दै हुनुहुन्छ। पकाउँदा पकाउँदै आगो हुर्किँदा हुर्किँदै त्यो सानो गैया घर जल्यो। अनि त्यो घर जल्यो, अनि त्यो घर थाका परालको थाका रहेछ। अनि त्यहाँदेखिका छेउमा परालका थुप्राहरू पनि जले। हो त्यो जलेको आगो हावाले माथि यसरी लिएर गएको थियो। पराललाई मुठो बाँधेको डोरीमा सल्केर त्यो डोरी माथि उड्दै गयो। कौवा त्यही बेलामा आकाशमा उड्दै आएको रहेछ। त्यो आगोको डोरी सबै कौवाको घाँटीमा उन्निन्छ। उन्निने बित्तिकै कौवा त्यहीँनिर कराउँदै झर्छ। भिक्षुहरू छक्कै पर्नुभयो। अनि यो कौवा यहाँ आगो भएको देखि देखि पनि किन होला यहाँ मर्न आएको, यस्तो के पापले होला? अहिले यो आगो पनि फेरि सिधै त्यतैपट्टि हावाले उडाएर लान पर्ने, कौवा पनि सिधै आउन पर्ने, यस्तो किन जुट्यो? अनि त्यहाँबाट भगवानसँग पुग्दाखेरि सोध्नुहुन्छ, भएका घटना त जहाजमा एकजनालाई डुबाएको उता गुफामा बन्नुभएका धेरै छन्, तर मैले त्यसमध्येमा एउटै मात्रै, समय छोटो छ। र त्यो कौवाको विषय भगवानलाई सोध्छन्, भगवान यस्तो यस्तो अचम्मै देखियो, यो किन हो, यो के कर्म होला भगवान भन्दाखेरि त्यो अरू होइन, पहिला एक समयमा पहिलाको जमानामा यो कौवा ब्राह्मण थियो। के थियो? ब्राह्मण थियो। अरे ब्राह्मण थियो, त्यसको खेतमा काम गर्दाखेरि जोत्दाखेरि, अनि जोत्दाखेरि गोरुले अब जोतेको छ दिनभरि दिनभरि त्यो हिला भित्रबाट भाँचिने गरी, अनि त्यो उसमा हिँड्दाखेरि त्यसका ती बालीहरू भाँचिन्छन्। त्यसरी जोत्दा जोत्दै गोरुले तान्न नसक्नु भयो। तान्न नसक्नु भएर तान्न नसकेर गोरु बस्छ बस्छ, उनले कुर्छन् गोरुलाई डम ती। बिचरा पशुले केही बोल्न जान्दैन, बोल्न नजानेपछि केही चाहिँ नमानिकन कुट्नेले कुट्छन् कि कुट्दैनन्? कुट्छन्। दया छ त? दया छैन। साँच्चै हेर्ने भने गोरुको जिन्दगीमा हेर्ने भनेदेखि उसले आजीवन उपकारमा बिताएको छ, तर पशु ज्ञान नहुँदाखेरि पुण्य छैन त्यसलाई। अब सानैदेखि त्यसलाई दाएर गाडामा मारेर अब जति भएका जङ्गलका दाउरा ल्याइदिने पनि गाडा तानेर ल्याइदिने त्यसैले गरेको छ। अनि जति भएका अब खेतबारीहरू गरिदिने जोतिदिने पनि त्यसैले गरेको छ। जोतेर अनि त्यसमा फलाउने फलेर आएका धानहरू ओसार्ने पनि त्यसले गरिदिएको छ। आजीवन त्यसले उसको मालिकको सेवा मात्रै गरेको छ, मालिकको सेवा मात्रै गरेको छ कि छैन? आजीवन महाजनले कुटे पनि सहेको छ, पिटे पनि सहेको छ, सहेर काम गरेको छ। बिचरा मरिमरि काम पनि गरेको छ, पिटाइ पनि खाएको छ, पिटाइ पनि मरिमरि काम पनि गरेको छ, बिचरा पिटाइ पनि खाएको छ। पिट्ने मान्छेलाई त्यो दया छैन। बिचरा केही न केही मलाई मैले न तलब दिएको छु न केही दिएको छु, यत्तिकै काम कमाएको छु र पनि अझै पिट्दैछु, पिट्न ठिक होइन भनेर त्यो होस आउँछ त। यत्तिकै काम कमाएको छ र पनि पिटेको छ, अनि पिटेको छ पिटेको छ। त्यसरी काम लगाउँदै जति भएको जङ्गलमा बार पात सबै बोकेर ल्याइदिने, दाउरा बोकेर ल्याइदिने, अनि मल फ्याँकिदिने, बारी जोतिदिने, सबै खेत फल्ने फुल्ने सम्म, अनि फुल्यो काट्यो, काटेको धानलाई ल्याइदिने, ल्याएर दाइदिने पनि सबै गरिदिने। अनि आखिरी अब धान भकारमा हाले, पराल तौवामा पुग्यो। खाने बेलामा हो त्यो गोरुले जोतेर गोरुले पसिना बगाएर चाहिँ बनाएको चामललाई मान्छेले गोरुलाई चाहिँ के मिल्छ? पराल। गोरुलाई चाहिँ के मिल्छ? मिठो बनाएर यतिसम्म उसले पनि गरिदिएको छ, एक छाक त यसलाई पनि मिठो खाना दिन्छु भन्ने आउँछ। गोरुले त सुकेको पराल, सुकेको पराल त्यतिसम्म गरेको छ, मलाई पराल दिए भनेर रिसाउने हेर्नु पनि गर्छ, मलाई पराल दियो भनेर रिसाउने पनि गरेको छैन। जे दियो त्यसमा सन्तोष छ, सन्तोष छ कि छैन? सन्तोष छ अरे। तर त्यतिसम्म उपकार गरेको छ तापनि पशु हुनाले ज्ञान छैन, ज्ञान नहुनाले उसको कुशल हुँदैन, कुशल चेतना भइँदैन। काम काय काम कुशल भइदियो, चेतना कुशल भइँदैन। भयो त। अब अबुझ व्यक्तिले बिचरा गोरुले दिनभरि गरेको छ, तान्नै नसकेर, अब तागतै नभएर तान्नै नसकेर गलेर चाहिँ बस्यो। बस्दाखेरि ड्याङ ड्याङ कुट्छ, धेरै कुटेर यस्तो उठ्यो अनि अलिकति हिँड्छ अनि बस्छ, फेरि सक्दैन। ए यतिसम्म बस्ने भएको अब सधैँभरि बसिराख्नु भनेर चाहिँ भएको परालले सबै लिएर त्यो गोरुको घाँटीमा बेर्दियो, पराल बेर्दियो बेर्दियो सबै बेसरी घाँटीमा बेर्दिएर पराल थुपार्दै चाहिँ झोस्दियो। आखिर गोरु त्यही ठाउँमा नै मर्छ। के हुन्छ? त्यही ठाउँमा मर्छ। त्यो पापले ती ब्राह्मण त्यहाँबाट मृत्यु भए पश्चात अविची नरक, अविची नरकमा धेरै समय भोग्दा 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 धेरै समय भोगे। अनि पशु, अहिले पशु हुँदै यसरी घाँटीमा आगो उन्निँदै मरेका जन्म 700 जन्म भइसके अरे। अहिले घाँटीमा आगो उन्निँदै मरेका जन्म मात्रै कति भइसके? त्यो कर्म सकियो त भन्न सक्ने छैन, अझ फल कति कति दिन सक्यो कर्मले। त्यो कर्मले फल दिन सक्छ कति? 700 जन्म भइसके यसरी मरेका। हो त्यो दोस्रो जन्ममा नरकमा फल दिने चाहिँ उपपद वेदनीय कर्म। के कर्म हो? उपपद वेदनीय कर्मको पालो सकियो। अनि त्यहाँबाट यता अहिले पशु हुँदै जल्दै मर्दै अहिले कौवा भयो, जल्यो मर्यो, यो चाहिँ अपरापर्य वेदनीय कर्म हो। के कर्म हो? अपरापर्य वेदनीय कर्म। कसैले मारेको पनि होइन, केही पनि होइन, एक्कासी आगामा उन्नुमा आइपुग्छ। जब यो कर्मले चाहिँ फल दिने बेला भयो भनेदेखि जोगिन जान्दैन। अपरापर्य वेदनीय कर्मको चाहिँ त्यस्तो छ। त्यही भएर कर्म परार्ध पतानं विनाशे पछि पठिते अमय नरूपेण बुद्धि मगम्य तिष्ठति। कर्म परत पतानं कुशल कर्म जब सकिँदै गएर सकिने बेलामा पुग्यो भने विनाशे विनाशतिर मन पछि पठिते अडिन्छ, मन विनाश हुनेतिर फर्किन्छ, विपरीततिर फर्किन्छ, नगर्ने काम गर्नतिर जान्छ। कुशल कर्म राम्रो छ भने त आफूलाई सबै थोक राम्रो हुँदै आउँछ, काम कारबार पनि राम्रो हुन्छ, इष्टमित्र पनि राम्रो हुँदैन, सबै थोक चङ्गामङ्ग हुँदै आउँछ। जब कुशल कर्म सकिँदै गयो, ओह्रालो लाग्यो, अकुशल आउने बेला भयो भनेदेखि आफ्नै बुद्धि पनि भ्रष्ट हुँदै जान्छ, नहुँदो काम गर्न पुगिन्छ, नखाने चिज खान पुगिन्छ, नगर्ने काम गर्न पुगिन्छ। यो नराम्रो हो भन्दा भन्दै मनले तानेको छ, तानेको छ। अनि त्यही नराम्रो कामले बाटो खोलिदिन्छ, राम्रोतिर बन्द भयो। राम्रोतिर बन्द हुने बित्तिकै अकुशललाई बाटो खुल्यो, अकुशललाई बाटो खुल्यो, अकुशल आउने बित्तिकै उन्नति भइरहेको पनि अनि सकिँदै जान्छ, हानि हुँदै जान्छ, नोक्सान हुँदै जान्छ, नोक्सान हुँदै जान्छ। पञ्च बैरीहरू लाग्छन्, शत्रु पाँच प्रकारका, आगो, पानी, राजा, चोर, मूर्ख छोराछोरी। यही विषयले पनि सम्पत्ति पनि सकिँदै जान्छ, आफ्नो स्वास्थ्यलाई पनि हानि हुँदै जान्छ, बुद्धि पनि भ्रष्ट हुँदै जान्छ, कति समाधि पनि हुँदैन। त्यहाँबाट त उँधौली मती, उँधो गति, उँधो मती, अनि बिग्रिँदै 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 आखिरी पल्ले फालसम्म पनि पुग्छ, अन्तिम मृत्युसम्म पुग्छ। पुग्छ कि पुग्दैन? त्यही भएर कर्म पर पापतानं विनाशे पछि पठिते अनय नय रूपेण बुद्धि मगम्य तिष्ठति। अनय नगर्ने कामलाई चाहिँ नय रूपेण गर्ने काम राम्रो काम राम्रो हो त्यस्तो देख्छ अरे। जब त्यस्तो बुद्धि भ्रष्टमा पुगेपछि उन्नति हुने मार्ग चाहिँ सबै टक्कै बन्द भइदियो, अगम्य। किन भन्दा अहिले पनि अकुशल, पूर्वका पनि अकुशल जुट्यो, अहिले पनि अकुशल, पूर्वका पनि अकुशल जुट्यो। र कसैको भनाइले पनि गर बिग्रे, गर होइन अकुशल जुटेको के हो? अहिलेको अकुशल पूर्वकोमा नै अकुशल जुटेर आउँदाखेरि त्यसको उन्नति हुने सबै बन्द भयो। त्यही भएर तपाईँ हामीले पूर्वका अकुशलहरू नआउँदै अहिले वर्तमानमा कुशल धेरै गरेर पूर्वका कुशललाई पनि स्वागत गर्दै नराम्रालाई पनि भोग्दै यो दिष्टधर्म वेदनीय कर्म धेरै चाहिन्छ। अब अहिले त्यो कौवा अब मर्यो, त्यहाँबाट अझै कति जन्म मर्छ मर्छ, अझै कति नरक पर्छ पर्छ। भगवानको शासन पनि सकेर गयो, त्यो कौवाको छुट्ने अवस्था छैन, कति जन्म भोग्छ भोग्छ। एउटै गल्तीले, कतिवटा गल्तीले। कर्म भने एक जन्म फल दिएर सकिने कुरा त होइन। जस्तै कि तपाईँ हामीले एउटा कटहरको बुटो रोप्यो भने जब फल फल्यो, एक साल फल खाइयो, बुटो रुताइयो भन्नेमा सकिने त होइन। त्यो बुटाको आयु र त्यसको शक्ति जबसम्म सकिँदैन तबसम्म सालुन नै फलिरहन्छ। एक साल खायो रित्तायो, फेरि अर्को साल खायो, फेरि रित्तायो, फेरि अर्को साल खायो। रोग त एउटै रोपे तापनि फल त्यहाँ करोडौँ फल खान पाइन्छ। एउटै कोही रोपे तापनि फल्दा फल्दा धेरै खान पाइन्छ कि पाइन्न? एक वर्ष मात्र होइन, धेरै वर्षसम्म त्यसको फल खान। र त्यस्तै गरी नै धेरै वर्षसम्म फल खान पाइने भए जस्तै कर्म पनि एउटै कर्म गरिएको छ भने त्यसको फल त्यही मुताबिक जान्छ। जस्तै कि बीज नियम, जस्तै रुख बुटालाई बिउको नियमले त धेरै वर्षसम्म फल खान पाइन्छ भने कर्म नियममा पनि त्यस्तै छ। पाप कर्मको पाप अनुसारको, पुण्यको पुण्य अनुसारको। र पाप कर्म गर्यो पाप अनुसार, पुण्य कर्म गर्यो पुण्य अनुसारको तिनी फलहरू हुन्छ। यदि तपाईँ हाम्रा पूर्वका कुशलहरू कम्ती छन् भने अहिले वर्तमानमा कुशल धेरै गरियो भने अहिले वर्तमानकैले पनि तपाईँ हामीलाई अहिले नै ज्ञान पानी गरेर फल दिन सक्छ। हुन त यो वर्तमानको उपठम्मक हो।
त्यो उपठम्मको कर्म। उपठम्मको कर्म भनेको सहयोग। अब पूर्वको यहाँ फल दिन आउने कर्म छ जनक कर्म। के कर्म? जनक कर्म। हुन त उपठम्मको जनक कर्म, उपपीलक, उपघातक भन्ने कर्महरू छन्। हो तिनी कर्महरू भन्न थाल्यो भने भोलि पनि आइँदैन, पर्सि पनि धेरै लाग्छ। यो कर्मको विषयमा भन्ने भने बहुत लामो छ, बहुत लामो छ, भन्न पनि दुःख छ, सुनेर राम्रो मनन गर्न पनि दुःख छ। अहिले यसको विषयमा भन्न थालेका कति दिन भइसक्यो? धर्म देशना याद छ कि छैन भनेको दिन त पनि कति साह्रो हराउँछ। कर्मको विषयमा कति दिन भइसक्यो हराइसक्यो? 7 दिन, 4 दिन भयो है यो जवन चित्त। र के के देशना भइसक्यो भन्ने भने उसले गरे अहिले 15 मिनट भन्नुहोस् भन्यो भने त्यही पनि आपत छ कि छैन? कथा कहानी हो भने भनिसक्यो एक घन्टा, भन्नुहोस् त भन्यो भने फेरि एक घन्टा उसले भन्न सक्नुहुन्छ। धर्मलाई चाहिँ कथा कहानी जस्तो होइन, हो त, कथा कहानी जस्तो होइन। त्यही भएर अहिले यिनी चाहिँ बहुतै जरुरत कुरा पनि हुन्। यो बुद्ध धर्म अहिले यही जना फल दिने चाहिँ यो उपठम्मको पनि भन्छ। उपठम्मको भनेको सहयोगी, त्यो सहयोगी। यो चाहिँ जनक कर्म। जनक कर्म भनेको अहिले फल दिने, यिनी पूर्वकाबाट अहिले यहाँ फल दिने जनक कर्म भन्छ। उपठम्मको र जनक यदि मिल्यो भने यहाँ फल ठुलो फल दिन्छ। त्यो चाहिँ उपपीलक। उपपीलक भनेको नजिकबाट सताइरहने कर्म। उपपीलक कर्महरू पनि छन्। पीलक भनेको सताउने, पीलक भनेको के हो? सताउने। अहिले यहाँ राम्रो छ तर नराम्रो उपपीलक नराम्रो नजिकबाट सताएको सताएको सताइ जान्छ। अब त हुन्छ कि अब चाहिँ मैले कमाइ गर्छु, अब लौकिकबाट हेर्ने भने अब चाहिँ मैले काम गर्छु, अब चाहिँ कमाइ हुन्छ भनौँ, ठिक्क काम राम्रो होला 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 जस्तो हुँदा हुँदै एकचोटि हानि भइहाल्छ। अब राम्रो हुन्छ कि भनौँ कि एउटा धेरै हुन पुग्छ कि त ए कसले किनेको भन्दै मान्छेलाई बाँधेर ल्याउन सक्छ, फल्नाले हो भन्ने जस्तो हो। अब त्यहाँ कति फेरि हानि हुन्छ कि भन्न, अब त काम हुन्छ कि, अब त हुन्छ कि राम्रो हुन थाल्यो भन्दा भन्दा नजिकबाट सताएको छ, सताएको त हुनै दिन्न, उठ्नै दिन्न। हो त्यसलाई उपपीलक भन्छ। के भन्छ? उपपीलक। उसले चाहिँ सताएको सताइ जान्छ, उसले चाहिँ बिगार्ने मात्रै हो। ध्यानमा पनि त्यस्तै हो। अब चाहिँ मैले कोसिस गर्छु भनेर समाधि लिन्छु भनौँ, अन्त्यमा कोसिस गर्दा गर्दै त्यसले बाधा पर्छ, ध्यान बस्न अल्छी लाग्ने बनाउँछ, सङ्गत गल्ती बनाउँछ, अनि टिभी भिडियो सलामतिर तान्छ, पाइटोतिर तान्छ, समाधितिर कमजोर बनाउँछ। के गर्छ? उपपीलक नजिकबाट उसले सताउँछ, नजिकबाट दुःख दिन्छ। राम्रोलाई राम्रो हुन नदिनको लागि नजिकबाट भित्री शत्रु भएर उसले बिगारिरहेको हुन्छ। उपपीलक। उपछेदक उपघातक हो भने त एकैपालिमा खत्तम बनाइन्छ भएको। र ती कर्महरू अब तपाईँ हाम्रा के के छन् कसरी आउँछन् आउँछन् थाहा छ त? पूर्व पूर्वदेखिका कर्म के के छन् भन्ने थाहा छ? के के छन् पूर्व पूर्वका कर्म? आज अब नुन किन्ने पैसा छैन भने भोलि नुन किन्ने पनि हुन्छ। आज ठुलो बिल्डिङको दाम लगाएको थियो, भोलि रित्तो पनि हुन सक्छ। कर्मलाई भङ्ग हुन्छ त? हुँदैन। पूर्वका के के छन् कर्म, कुनले फल दिँदैछ त थाहा नै छैन। तर आफूले जान्न सक्ने चाहिँ के छ भने अहिले वर्तमानको कर्मलाई चाहिँ जान्न सकिन्छ, कुशल छ कि अकुशल छ। त्यसरी अहिले वर्तमानमा अकुशल छ भन्दा पूर्वका अकुशललाई स्वागत गरेको हो। पूर्वका अकुशललाई के गरेको हो? वर्तमानमा कुशल धेरै गरिएको छ भने पूर्वका कुशललाई स्वागत गरौँ, अकुशललाई बन्द गरौँ। त्यही भएर कुशल धेरै गर्नको लागि सबभन्दा तेजिलो कुशल के छ भन्दा विपश्यना कुशल। विपश्यना कुशल। भगवानले यो च वच शतं जीवे अपस धम्म मुत्तमम् एकाहं जीवितं सेयो पश्यतो धम्म मुत्तमम्। यो त जुन व्यक्ति वच शतं जीवे 100 वर्ष बाँचोस् तापनि धम्म मुत्तमम् उत्तम भइएको सही परमार्थ धर्मलाई अपसम नबुझी नजानिकन जीवे बाँचेको बाँचे नसेयो उत्तम छैन।
सही धर्म नबुझी नजानिकन बाँचेको मनुष्य भएर जति नै धनी मानी भएर 100 वर्ष बाँचे तापनि त्यो बाँचाइ बेकारको बाँचाइ हो। त्यो बाँचाइ के हो? बेकारको बाँचाइ हो अरे। जति नै धनी मानी भएर 100 वर्ष बाँचोस् तर धर्मलाई जानेको छैन, धर्म बुझेको छैन भने त्यो बाँचाइ बेकारको हो अरे। एकाहं जीवितं सेयो पश्यतो धम्ममुत्तमम्। धम्ममुत्तमम् उत्तम भएको धर्मलाई पश्यतो जानेर देखेर बुझेर एकाहं एक दिन मात्रै जीवितम बाँचोस् तापनि धम्ममुत्तम उत्तम धर्म देखेको बाँचाइले सेयो त्यो बाँचाइ चाहिँ उत्तम हो। धर्म देखेर एक दिन बाँचेको उत्तम हो अरे। धर्म भन्ने के हो त भन्दा जुन कायको यो शरीरको यो चित्तको यो परमात्मा स्वभाव, यो स्वभावलाई जानेर एक दिन बाँचे बहुत उत्तम हुन्छ। किनभने त्यस्तो पुण्य अरू पुण्यभन्दा सबभन्दा तेजिलो छ। त्यस कारणले तपाईँ हामीले विपश्यना पुण्य तेजिलो पुण्यलाई चाहिँ आचिन नहुने गरी दैनिक गर्ने, आफूलाई मिलेको समय जति समय मिल्छ त्यति समय दैनिक दैनिक यसरी विपश्यना पुण्यहरू। विपश्यना पुण्यमा अब उत्पत्ति विनाश देख्दाखेरि कर्म पनि छ, ज्ञान पनि छ। त्यसमा कर्म पनि छ, ज्ञान पनि छ। अब कर्म भन्ने कुन चाहिँ हो भन्दा उत्पत्ति विनाशलाई हेर्छु हेर्छु भनेर कोसिस गरेको कर्म, देखेको ज्ञान, देखेको कर्मले के गर्छ भन्दा अतीतका नराम्रा कर्मलाई रोक्छ। ज्ञानले के गर्छ भन्दा निर्वाण डराउँछ। दुईटा काम गरिरहेको छ। ज्ञानले निर्वाणतिर डराइरहेको छ, कर्मले अतीतका नराम्रो कर्मलाई रोकिरहेको छ। रोकेको छ कि छैन? रोकिरहेको छ। अनि यो कर्म पनि के हो भन्दा कुशल कर्म हो, महाकुशल चित्त, महाकुशल चित्तबाट भएको कुशल कर्म हो। यो कुशल कर्मले उता निर्वाण जानमा सहयोग पनि पुर्याइरहेको छ। त्यही भएर विपश्यना ज्ञानमा कर्म पनि छ, ज्ञान पनि, कर्म पनि छ, ज्ञान पनि छ। कुन चाहिँ तेजिलो छ त भन्दा ज्ञान तेजिलो छ। फल दिने बेलामा निर्वाण देख्न त ज्ञानले देखाइदिने हो, कर्मले सक्दैन। कर्मले ज्ञान भए तापनि जब हेर्छु भनेर कर्म त भयो नि, हेर्छु भनेर बल गरेको निर्भर गरेको चित्त कर्म हो। देखेको ज्ञान, देखेको ज्ञान हुने बित्तिकै कर्म हराइदिन्छ। के भइदिन्छ? कर्म हराएर ज्ञानले यता फल दिनुहुन्छ। कर्म त वट्ट हो नि त, फेरि जन्मलाई फल दिने, ज्ञान निर्वाणलाई फल दिने विवट्ट हो। वट्ट र विवट्ट, विवट्ट हुने बित्तिकै वट्ट हराएको हुन्छ। जस्तै कि तपाईँ हामीले सानो मोमबत्ती बालेर बसेको छ, जताततै बिजुली बत्ती त छन्, बत्ती आएन। सानो मोमबत्ती बालेर बसेको बेलामा झट्ट एक्कासी झन्डै बत्ती आइदियो, मोमबत्ती के हुन्छ? हराउँछ कि हराउन्न? मोमबत्ती हराउँछ, बिजुली बत्तीले सारा उज्यालो भयो। त्यस्तै कर्म भन्ने कुरा त सानो मोमबत्ती जत्रो, सानो मोमबत्तीको आगो जत्रो, ज्ञान बिजुलीको आगो जस्तो। जब हेर्छु विपश्यना ज्ञान हुने गरी कोसिस गरेर हेर्छु, त्यसमा कर्म आयो। जब उत्पत्ति विनाश खण्डको परमात्मा देख्यो, ज्ञान भयो। ज्ञान हुने बित्तिकै कर्म हराइदियो। कर्म के भयो? अब दिएको उज्यालो चाहिँ ज्ञानले हो। केले हो? त्यही भएर हो त्यो कर्मले के गर्छ? अतीत अतीत अकुशललाई रोकेको छ, कुशललाई स्वागत गरेछ, ज्ञानले निर्वाणतिर डोराइरहेको छ। बुझ्नुभयो नि विपश्यना कति जरुरत छ भन्ने कुरा थाहा भयो, अनि कति काम गरेको छ भन्ने पनि थाहा भयो। त्यही भएर विपश्यना